नमस्ते सम्पूर्ण हाम्रो भ्युअरहरुमा, तपाईहरु सन्चै हुनुहुन्छ होला र आजको भिडियो चाहिँ के को बारेमा हो भनेर हजुरले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको होला। आजको भिडियोमा चाहिँ मैले बाइक र स्कुटर समेटेको छु। अन्तिमसम्म हेरिदिनु होला। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट पनि गर्न नबिर्सिनु होला। यति भन्दै आजको भिडियो चाहिँ सिधै सुरु गरौँ है त। यस भिडियोको पहिलोमा भने पल्सर 150 TD रहेको छ। यो चाहिँ 2019 मोडलको बाइक हो। लड चाहिँ यसको प्रदेश 3014 रहेको छ। बाइकको आउटलुक हेर्न सक्नुहुन्छ, एकदम फ्रेस देखिएको छ। यो बाइकमा चाहिँ सिङ्गल स्क्रैच पनि छैन त। टायर पनि लाइक ब्रान्ड न्यू कन्डिसनमा छ। यो चाहिँ अहिलेसम्म जम्मा 8000 किलोमिटर मात्र ऱ्यान भएको बाइक हो। खर्चहरू चाहिँ केही पनि गर्नु पर्दैन, ट्याक्सहरू फुल्ली क्लियर रहेको छ। र त्यसै गरी उहाँले चाहिँ यसको प्राइस राख्नुभएको छ 2,10,000, 2,10,000 चाहिँ यसको प्राइस राख्नुभएको छ र लोकेसन भने काठमाडौँमा रहेको छ। त्यसै गरी अर्को भने हामीसँग KTM Duke 200 रहेको छ ब्ल्याक कलरमा। यो चाहिँ 2018 मोडलको बाइक हो। लड्चु लुम्बिनीको 53 रहेको छ। बाइकको आउटलुक हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ। उहाँले चाहिँ यो बाइकको ग्राफिक्स निकाल्नु भएको रहेछ। सेल गर्ने बेला चाहिँ म यो ग्राफिक्स हालेर दिन्छु भन्नुभएको छ। यो बाइक चाहिँ सिङ्गल ह्यान्डेड रहेको छ है त। ट्याक्सहरू फुल्ली क्लियर छ र यो चाहिँ अहिलेसम्म जम्मा 19,000 किलोमिटर ऱ्यान भएको बाइक हो। र रिसेन्टली उहाँले टायर पनि चेन्ज गर्नुभएको रहेछ र प्राइस राख्नुभएको छ उहाँले 3,45,000, 3,45,000 चाहिँ यसको प्राइस राख्नुभएको छ र लोकेसन भने सौराहामा रहेको छ। र अर्को भने हामीसँग हन्डाको हर्नेट रहेको छ। यो चाहिँ 2016 मोडलको बाइक हो। लड्चुयो बागमतीको 79 रहेको छ। हेर्न सक्नुहुन्छ बाइक चाहिँ फुल्ली ब्ल्याक कलरमा रहेको छ। टायर चाहिँ रिसेन्टली चेन्ज गर्नुभएको रहेछ उहाँले। यसको पावरदेखि लिएर पिकअप नयाँ जस्तै छ भन्नुभएको छ। अब बडीमा त्यस्तो टुटफुटहरू कतै पनि केही पनि छैन भन्नुभएको छ र च्यासिस पनि एकदम राम्रो कन्डिसनमा छ र ट्याक्सहरू फुल्ली क्लियर भएकै बाइक हो। र यसको प्राइस राख्नुभएको छ उहाँले 1,40,000, 1,40,000 चाहिँ यसको प्राइस राख्नुभएको छ र त्यसमा नि लिने मान्छेलाई चाहिँ डिस्काउन्ट गर्न सकिन्छ भन्नुभएको छ। र लोकेसन भने भक्तपुरमा रहेको छ र मैले चाहिँ नम्बर डिस्प्लेमा राखिदिएको छु, हजुरले चाहिँ सिधै ओनरलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी हामीसँग फसिनो स्कुटर रहेको छ। यो चाहिँ BS6 scooter रहेको छ, भनौँ न FI engine रहेको छ। एकदम राम्रो कन्डिसनमा छ स्कुटर, सिङ्गल स्क्रैच छैन। हजुरले चाहिँ यसको वारेन्टी, सर्भिस बुकहरू सबै पाउन सक्नुहुन्छ। यो चाहिँ अहिलेसम्म जम्मा 10,000 किलोमिटर मात्र ऱ्यान भएको स्कुटर हो, एकदम जेन्युन नै रहेको छ। र प्राइस राख्नुभएको छ उहाँले यसको 2,05,000, 2,05,000मा नि थोरै नेगोसियल चाहिँ अवश्य गरिदिनुहुन्छ। लोकेसन भने इटहरीमा रहेको छ। त्यसै गरी अर्को भने हामीसँग बजाजको V15 रहेको छ। यो चाहिँ 2016 को अन्तिमतिरको मोडलको बाइक हो। लड्चुयो बागमतीको 82 रहेको छ। बाइकको आउटलुक्स हेर्न सक्नुहुन्छ, एकदम फ्रेस छ। यसमा चाहिँ कतै पनि टुटफुटहरू छैन। इन्जिन एकदम राम्रो कन्डिसनमा छ, भनौँ न रनिङ कन्डिसनकै इन्जिन हो। टायर पनि लगभग फ्रेस कन्डिसनमा छ। ट्याक्सहरू चाहिँ 2078सम्म चाहिँ हजुरले फुल्ली क्लियर पाउन सक्नुहुन्छ। एकदम मेन्टेन गराएर राख्नुभएको बाइक हो। र हाल चाहिँ यो बाइक अहिले डिस्कन्टिन्यू भइसकेको छ, तर हजुरले चाहिँ यसको पार्ट्सहरू मार्केटमा इजिली एभाइलेबल पाउन सक्नुहुन्छ। र यसको लोकेसन भने एकान्त कुनामा रहेको छ र उहाँले यसको प्राइस कोटेड गर्नुभएको छ 1,15,000, 1,15,000 चाहिँ यसको प्राइस राख्नुभएको छ। त्यसै गरी अर्को छ यामाहाको SZR। यो चाहिँ 2012 मोडलको बाइक हो। लड्चियो बागमतीको 58 रहेको छ। बाइकको लुक्स हेर्न सक्नुहुन्छ, एकदम फ्रेस छ। पुरानो भए पनि एकदम कन्डिसनमा राखेको बाइक हो। माइलेज पनि एकदम राम्रो दिन्छ। बाइकमा चाहिँ कुनै पनि खर्चहरू चाहिँ हजुरले गर्नु पर्दैन। यो चाहिँ अहिलेसम्म जम्मा जेन्युन 24,000 किलोमिटर मात्र ऱ्यान भएको बाइक हो। यसमा चाहिँ रिसेन्टली टायर नयाँ, चेन्ज स्प्रोकेट र यसको चाहिँ कोन बेरिङ पनि नयाँ फेर्नु भएको रहेछ। ओभरअल चाहिँ एकदम कन्डिसनमा छ यो बाइक र प्राइस राख्नुभएको छ उहाँले 80,000 मात्र र त्यसमा नि डिस्काउन्ट चाहिँ एभाइलेबल छ। र अर्को हेर्न सक्छौँ NS 200 रहेको छ। यो चाहिँ 2017 को अन्तिमतिरको मोडलको बाइक हो। लड्छियो बागमतीको 94 रहेको छ। बाइकको कन्डिसन चाहिँ लगभग फाइन कन्डिसनमा छ। इन्जिन पनि एकदम राम्रो कन्डिसनमा छ भन्नुभएको छ। च्यासिसदेखि लिएर यसको बडी पार्ट्सहरू एकदम राम्रो छ। र यो चाहिँ अहिलेसम्म जम्मा 20,000 मात्रै कुदेको बाइक हो र खर्चहरू चाहिँ हजुरले गर्नु पर्दैन। उहाँले चाहिँ कन्डिसनमै राख्नुभएको छ बाइकलाई र प्राइस राख्नुभएको छ उहाँले 2,10,000, 2,10,000 चाहिँ यसको प्राइस रहेको छ र लोकेसन भने ललितपुरमा रहेको छ। र अर्को भने हामीसँग बुलेट 350 क्लासिक रहेको छ। यो चाहिँ 2015 मोडलको बाइक हो। लड्चियो बागमतीको 67 रहेको छ। बाइकको कन्डिसन चाहिँ एकदम राम्रो छ। यो चाहिँ एकदम जेन्युन ओनरले चलाइरहनु भएको, एकदम कन्डिसनमा राख्नु भएको छ। यसमा चाहिँ केही पनि खर्च छैन। ओभरअल चाहिँ राम्रो छ भन्नुभएको छ। टायर पनि लगभग फ्रेस कन्डिसनमै रहेको छ र उहाँले चाहिँ ट्याक्सहरू 2078सम्म चाहिँ फुल्ली क्लियर गरेर दिन्छु भन्नुभएको छ। र उहाँले चाहिँ यसको प्राइस कोटेड गर्नुभएको छ 2,90,000, 2,90,000 चाहिँ यसको प्राइस राख्नुभएको छ र नम्बर चाहिँ मैले डिस्प्लेमा राखिदिएको छु, हजुरले चाहिँ सिधै ओनरलाई सम्पर्क गर्न सक्नुहुन्छ। र अर्को छ हामीसँग बजाज डिस्कभर। यो चाहिँ 2012 मोडलको बाइक हो।
लर्चुयो बागमतीको 53 रहेको छ। बाइकको आउटलुक्स हेर्न सक्नुहुन्छ, एकदम फाइन छ। भनौँ न सिटी युजको लागि चाहिँ एकदम राम्रो छ। माइलेज पनि एकदम राम्रो दिन्छ यो बाइकले। भनौँ न सिटी राइडमा पनि यसले 45 प्लस नै दिन्छ माइलेज। र यसको प्राइस राख्नुभएको छ उहाँले 65,000, 65,000 चाहिँ यसको प्राइस राख्नुभएको छ। र लोकेसन भने यो जडीबुटीमा रहेको छ। र त्यसै गरी अर्को भने हामीसँग ब्लू कलरमा पल्सर 150 रहेको छ। यो चाहिँ 2015 मोडलको बाइक हो। लर्चुयो बागमतीको 63 रहेको छ। बाइकको लुक चाहिँ एकदम राम्रो छ। टायर पनि एकदम फ्रेस कन्डिसनमा छ भन्नुभएको छ। इन्जिन पनि लाइक ब्रान्ड न्यू कन्डिसनमै छ। पावरदेखि लिएर पिकअपमा केही पनि कमी छैन भन्नुभएको छ। तर हल्का फुल्का चाहिँ यसमा सर्भिस गर्नुपर्ने छ भन्नुभएको छ। उहाँले चाहिँ फुल्ली सर्भिस गराएर दिनुहुन्छ हजुरलाई। र प्राइस कोटेड गर्नुभएको छ यसको 1,15,000, 1,15,000 चाहिँ यसको प्राइस रहेको छ। अर्को भने हन्डा साइन रहेको छ। एकदम राम्रो कन्डिसनमा छ यो बाइक, त्यस्तो खर्चहरू केही पनि गर्नु पर्दैन, एकदम जेन्युन मान्छेले चलाइरहनु भएको रहेछ। 2013 मोडलको बाइक हो। लर्चुयो बागमतीको 60 रहेको छ। यो चाहिँ अहिलेसम्म जम्मा जेन्युन 32,000 किलोमिटर ऱ्यान भइसकेको बाइक हो। त्यही पनि यसमा केही खर्च गर्नु पर्दैन। टायर पनि लगभग फ्रेस कन्डिसनमै छ, तत्काल हजुरहरूले चाहिँ चेन्ज गर्नु पर्दैन। र यो बाइकको प्राइस भने 1,15,000 राख्नु भएको छ। र त्यसमा पनि 10,000 चाहिँ डिस्काउन्ट गरेर आउँछ है त। हजुरहरूलाई के कस्तो लाग्छ, मनपर्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को भने ब्ल्याक एन्ड रेड कलरमा पल्सर 220F रहेको छ। यो चाहिँ 2019 को पहिलोतिरको मोडलको बाइक हो। बाइक चाहिँ एकदम राम्रो कन्डिसनमा छ। यो बाइक चाहिँ फुल्ली सिङ्गल ह्यान्डेड हो, स्क्रैचहरू कतै पनि छैन यो बाइकमा। यसको टायर पनि स्टकै हो, एकदम कन्डिसनमा छ स्टकको भए पनि। र खर्चहरू चाहिँ हजुरले केही पनि गर्नु पर्दैन, लिएर चाहिँ हजुरले नर्मल इन्जिन ओइल चेन्ज गर्दा मात्रै हुन्छ। र यसको प्राइस कोटेड गर्नुभएको छ 2,25,000, 2,25,000 चाहिँ यसको प्राइस राख्नुभएको छ है त। के कस्तो लाग्छ, मन पर्यो भने सम्पर्क गर्नुहोला। र अर्को भने हामीसँग फसिनो स्कुटर रहेको छ। यो चाहिँ 2017 मोडलको स्कुटर हो। लर चाहिँ यो बागमतीको 87 रहेको छ। स्कुटर चाहिँ फाइन कन्डिसनमा छ, त्यस्तो टुटफुटहरू कतै पनि छैन। हल्का फुल्का स्क्रैच चाहिँ रहेको छ, भनौँ न नर्मल स्क्रैच हो, त्यस्तो केही फरक पर्दैन। र यसको इन्जिनको कन्डिसनमा चाहिँ कुनै डाउट गर्नु पर्दैन। टायर पनि लगभग हेर्न सक्नुहुन्छ फ्रेस देखिएको छ। उहाँले चाहिँ रिसेन्टली चेन्ज गर्नुभएको हो। यो चाहिँ अहिलेसम्म जेन्युन 17,000 किलोमिटर मात्र ऱ्यान भएको स्कुटर हो। र प्राइस राख्नुभएको छ उहाँले 1,10,000, 1,10,000 चाहिँ यसको प्राइस राख्नुभएको छ। आजको यस भिडियोको अन्तिममा भने डिओ स्कुटर रहेको छ। यो चाहिँ 2016 मोडलको स्कुटर हो। लर्चुयो बागमतीको 72 रहेको छ। स्कुटर चाहिँ लगभग फाइन कन्डिसनमा छ, त्यस्तो समस्याहरू चाहिँ केही पनि छैन। यो स्कुटरलाई चाहिँ फुल्ली मेन्टेन गराएर कन्डिसनमा राख्नुभएको रहेछ। ट्याक्सहरू फुल्ली क्लियर रहेको छ 2078 सम्म। र प्राइस राख्नुभएको छ उहाँले 1,10,000, 1,10,000 चाहिँ यसको प्राइस राख्नुभएको छ। भनौँ न हजुरले चाहिँ डिओ स्कुटरको रिसेल भ्यालु चाहिँ एकदम राम्रो पाउनुहुन्छ। हजुरलाई पछि सेल गर्दा नि त्यस्तो घाटा भन्ने हुँदैन है त। लगभग आजको भिडियो पनि यति नै थियो। हजुरहरूलाई के कस्तो लाग्यो, अन्तिमसम्म हेरिदिनु भएको छ भने एउटा लाइक गर्न नबिर्सिनु होला। र तपाईँहरू मेरो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन अलमा क्लिक गरिदिनु होला, जसले गर्दा चाहिँ हजुरहरूले मेरो भिडियोको नोटिफिकेसन निरन्तर पाउनुहुनेछ। यति भन्दै आजको लागि चाहिँ हस्त धन्यवाद।